सङ्गीतकै लागि, अरू केहीका लागि होइन। र एउटा चाहिँ सङ्गीतभन्दा अर्को जागिर गर्न मन नलागेको, अर्को पेसा अँगाल्न मन नलागेको अवस्था, त्यो आफैमा त्यो एउटा चाहिँ यति बेला भन्दाखेरि सान्दर्भिक हुन्छ जस्तो लाग्यो मलाई।
हजुर
र त्यसको प्रतिफल पनि होला। म सायद अर्को उसमा पेसामा लागेको भए यतातिर मैले समय दिन भ्याउँदैन थिएँ कि।
हजुर।
र मैले विशिष्टता हुन त धेरै गर्न छ, तर जहाँ जसरी मलाई एउटा विशिष्ट किसिमको सम्मान प्राप्त भयो, त्यो के त्यसका लागि विशिष्टता मैले पुर्याउने भ्याउँथिनँ होला, त्यहाँसम्म म हुन सक्थिनँ होला। त्यसकारण दुःख सुखका कथाहरू, व्यथाहरू थुप्रै छन्।
जस्तो यहाँले यो कुरा भनिरहँदा यहाँ जुन हिसाबबाट सङ्गीत क्षेत्रमा आफूलाई एउटा स्थापित बनाइरहनु भएको छ, स्थापित रूपमा काम गरिरहनु भएको छ, अब श्रुति सङ्गीत विद्यालय स्थापना गरेको पनि लामो समय भयो, धेरै विद्यार्थीहरू यहाँले उत्पादन गर्नुभएको छ, टप लेभलका सिङ्गरहरू पनि यहाँबाट उत्पादन भइरहेका छन्। र यसरी यो क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ यहाँलाई म यो क्षेत्रमै लाग्छु भन्ने खालको एउटा प्रभाव, प्रेरणा चाहिँ कताबाट प्राप्त गर्नुभयो?
मलाई चाहिँ मेरो पूज्य पिताश्री जुन स्वामी नारायणाचार्य हुनुहुन्थ्यो, उहाँको आशीर्वाद हो, उहाँबाट प्रभावित, उहाँ भजन गाउनुहुन्थ्यो, झेली बजाएर मजाले झेली मुजुरा बजाएर भजन गाउने, एकदम भजन अनुरागी हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसको प्रभाव चाहिँ थियो। र गाउँमा भजन कीर्तनहरू हुन्थ्यो, प्लस आमा ममतामयी आमा पनि भजन गाउनुहुन्थ्यो, मादल मृदङ्गहरू मजाले बजाउनु।
हजुर। पारिवारिक वातावरण नै एक किसिमको भजन मण्डली जस्तो थियो। हजुर।
भन्दाखेरि खास गरी एउटा चाहिँ सङ्गीत भनेर व्यावसायिक सङ्गीत चाहिँ होइन, कतिपय बुझ्दाखेरि त्यो त्यहाँनिर हुन्छ।
होइन होइन। हजुर हजुर
व्यावसायिक सङ्गीत एउटा भयो, व्यवसाय त्यही पेसै अँगालेको भन्ने हाम्रो पेसा त्यो थिएन बुवा आमाको। तर अनुराग, जुन भक्ति अनुराग थियो, भक्ति अनुरागका लागि प्रस्तुत गरिने जुन भजन गायन थियो, त्यो गायनले मलाई प्रभाव पारेको हो।
हजुर। अनि यस्तो त्यो समयमा त विभिन्न भजन कीर्तनहरू गाउने र अरू सङ्गीतको क्षेत्रमा भन्दा पनि भगवानको चाहिँ होइन एउटा भजन गाउने खालको त्यो खालको परिवेश समय थियो।
हो, एकदम त्यो
त्यसमा चाहिँ बुवा आमा दुवैजना चाहिँ एकदमै त्यसमा चाहिँ भक्तिभाव सहित सङ्गीतमा चाहिँ आफूलाई होइन पोखिरहनु भएको थियो।
एकदम
त्यो कुरा चाहिँ यहाँले देखेपछि त्यो यहाँमा चाहिँ के भयो, त्यो जागृत भयो होइन।
त्यो कता कता भित्रभित्रै त्यो
अब एकदम भित्रभित्र आफै जागृत भयो र भजन मात्र उहाँहरूले गरिरहनु भएको छ, म भजनभन्दा बाहिर निस्केर म अब सङ्गीतमै केही गर्छु, गीत गाउँछु भन्ने यहाँलाई इच्छा चाहिँ जागृत त्यहाँबाट भयो।
एकदम। हुन त भजनभन्दा ठुलो सङ्गीत केही पनि हुँदैन र समग्र सङ्गीत भनेकै भजन हो वास्तवमा।
हजुर हजुर हजुर
हामीले जेसुकै जति बजारमा सुने पनि गाए पनि थरी थरी त्यो सबैको सार भनेको भजन हो, भजनबाटै आउँछ, भजनमै। अर्थात् त्यसलाई चाहिँ हामीले कसरी होइन प्रेमालाप भन्छ, प्रेम पनि आफैमा कृष्णले प्रेम सिकाउनु भयो होइन, र भगवान भगवत प्राप्तिका लागि जुन भगवानसँगको प्रेम हुन्छ, त्यही प्रेमको बिम्ब या प्रतिरूप, प्रतिमूर्ति, प्रतिरूप भनेकै हामीले व्यावसायिक सङ्गीत बुझ्छौँ होइन, प्रेमालापहरू हुन्छ।
हजुर हजुर
त्यसकारण र यहाँले भने चाहिँ सामान्य अब जुन सतहीमा बुझिया छ त्यो सतहमा पनि आउने कोसिस गरियो।
हजुर हजुर।
त्यही हो।
अनि जस्तो यहाँले एउटा प्रेरणाको स्रोत भन्नुभयो, यहाँ खास म्युजिकमै अब म केही गर्छु भनेर चाहिँ पहिलो गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभयो?
मैले पहिलो चाहिँ 2052 सालमा एउटा गीत गाएको थिएँ
हजुर
कम्पिटिसनमा, भोजपुरी गीत।
हजुर
अनि त्यसपछि त्यो गीत रेकर्ड भयो। अनि त्यसपछि अर्को नेपालीमै चाहिँ 52 53तिर होला सायद हामी अनि काठमाडौँ आएको बेलामा 53 54 जस्तो लाग्छ। अनि एउटा यो हाम्रो जिन्दगी सङ्लो पानी हो भन्ने गीत हामी 3-4 जना मिलेर मेरो शब्द सङ्गीत गाउन चाहिँ अब खर्च हाल्ने पनि चाहियो नि त, अरू 3-4 जनाले खर्च हालेर मसँग खर्च थिएन, त्यसरी रेकर्ड गरिएको थियो पहिलो गीत चाहिँ।
हजुर हजुर हजुर। ए पहिलो गीत चाहिँ, तर पहिलो गीत त भोजपुरी भन्नुभयो होइन?
पहिलो अब भनौँ न कम्पिटिसनमा भएको पहिलो भोजपुरी भयो, तर नेपालीमा चाहिँ
कम। अनि जस्तो यहाँ त तराई क्षेत्र अथवा भोजपुरी भाषा भाषीको त होइन, तर यहाँले कम्पिटिसनमा चाहिँ भोजपुरी गीतकै लागि किन गर्नुभयो?
यस्तो हो, म चाहिँ भोजपुरी राष्ट्रिय फुलबारी सम्मेलन थियो रेडियो नेपालमा।
ए हजुर।
फुलबारी सम्मेलनमा नेपाली भाषाभन्दा बाहेक भाषाभाषीहरू अन्य राष्ट्रिय भाषामा गाउनुपर्ने, नेपाली बाहेक।
ए हजुर हजुर हजुर।
अब नेपाली बाहेक हामीले जानेको भोजपुरी, अर्थात् मलाई खास भन्ने भने नेपालीभन्दा पनि मलाई भोजपुरी धेरै आउँथ्यो होला त्यति बेला होइन।
ए हजुर हजुर।
भोजपुरीमा म अझै पनि राम्रो दखल राख्छु, माया पनि छ भोजपुरी भाषाप्रति प्रेम, जुन सानोमा खेल्दा हुर्किँदा छिमेकी साथीहरू जुन हुन्थे, साथीभाइहरू, उनीहरूसँग बोल्दा कुरा गर्दा हाम्रो कन्भर्सेसनको भाषै नेपालीभन्दा बढी भोजपुरी हुन्थ्यो।
भनेपछि यहाँको जन्म चाहिँ तराई, ए तराईकै भेगमा भयो, जस्तो पहाडी भेगबाट तराई झर्नुभयो र त्यो तराईमै यहाँ चाहिँ बाल्यकाल हुर्केको र भोजपुरी समुदाय र साथीभाइहरूकै एउटा वातावरणमा हुर्किनु भएको हुनाले त्यसको प्रेम भयो।
नवलपरासीमा भएको। हो,
मैले त्यही नै पत्ता लगाउन खोजेको कुरा चाहिँ।
त्यसको त्यही हो, त्यही हो, त्यो हो।
हजुर त्यही।
यद्यपि हाम्रो पुर्ख्यौली पर्वत हो, पर्वत कुस्मा नगरपालिका, अहिले पहिलाको पाङ गाउँपालिका, र पाङ नै हाम्रो गाउँ, मोहनी लाउने पाङ भनेको र प्रसिद्ध ज्योतिषमा चाहिँ नेपालमै नम्बर 1 ठाउँ हो, ज्योतिष विद्याका लागि प्रसिद्ध।
हजुर हजुर हजुर
पिता पुर्खाहरू त्यहाँबाट जानुभएको र अहिले पनि हाम्रो कुलायन पूजा इत्यादि सबै इष्टमित्र कुटुम्ब धेरै हुनुहुन्छ त्यहाँ। तर म जन्मे हुर्केको नवलपरासीमा होइन, पहिलाको साबिक जहदा गाउँ विकास समिति गाउँपालिका र अहिले चाहिँ बर्दघाट नगरपालिकामा पर्छ, वडा नम्बर 13 लेबडा भन्ने गाउँमा जन्मेको म हुर्केको।
हजुर। बर्दघाट। हजुर हजुर हजुर।
र त्यहाँ भोजपुरी भाषा बोल्ने समुदाय धेरै हुनुहुन्छ र भनौँ न पहाडिया जुन भनिन्छ नेपाली भाषा बोल्ने मूल हरू पनि को पनि भोजपुरीप्रतिको त्यस्तै सद्भाव आपसी, र त्यहाँ समयमा सब जात जाति वर्ग समुदाय बिच एउटा अन्योन्याश्रित सम्बन्ध प्रेम त्यस्तो थियो र अहिले पनि छ।
त्यसैले त यहाँले पहिलो गीतै भोजपुरी भाषामै गाउनुभयो।
हो।
अलिकति हामी दर्शकहरूलाई पहिलो यहाँको होइन एउटा कम्पिटिसनमा चाहिँ यहाँले भाग लिनुभएको त्यो गीतको थोरै बोल गाएर सुनाइदिनुहोस् न।
अघि यहाँले साहित्यकार कवि पनि भन्नुभयो, म वास्तवमा मैले लेखेको गीत हो त्यो होइन।
हजुर। ए हजुर हजुर।
गीत जब गाइन्छ अनि त्यो वास्तवमा गीत बन्छ, कविता नगाउँदासम्म कविता नै हो। जस्तो गीतैको रूपमा मैले बनाएको थिएँ। तोहरी देहिया हो, तोहरी देहिया त बाटे कमाल गोरी, भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार। Thank you.
असाध्यै कस्तो राम्रो। यहाँले त्यो गाइरहँदा यहाँ साँच्चीकै भोजपुरी नै हो कि भन्ने त्यो आवाजसम्म चाहिँ यहाँले त्यो खालको।
एकदमै एकदम होइन, यो हामीले बुझ्ने कुरा हामी सङ्कीर्णता पाल्छौँ। हामी कतिपय राजनीतिक खलल जुन भयो र त्यसमा माछा के अरे हिलो हिलो बनाएर माछा मार्ने काम जुन भइरहेको थियो भइरहेछ, त्यो कारणले हामी नेपाली दाजुभाइमा वैमनस्यता, रिस राग, त ऊ यताको म उताको, त यो म यो भन्ने भावना वास्तवमा त्यो जोड्नुपर्ने थियो, झन् फुटाल्ने काम गरे। हामी भन्नाले एक बनाउनु पर्ने थियो नेपाली नेपालीमा, त्यो हुनुपर्ने हो। तर नेताहरूले स्वार्थ परिपूर्तिका लागि जुन काम गरे होइन। त्यसले गर्दा एउटा चाहिँ प्रेम सद्भाव बिग्रियो, खलल भयो। र वास्तवमा बुझ्नुपर्ने के हो त भन्दा जोसुकै भए पनि जहाँ छ जहाँ होइन, तराईको मान्छे यदि पहाडमा जन्मियो हुर्क्यो भने ऊ मधेसी होइन, ऊ पहाडी हो होइन। होइन, मधेसको पहाडी मूलको मान्छे तराईमा जन्मियो हुर्क्यो भने ऊ मधेसी हो, त्यस अर्थमा म मधेसी हो होइन, तर त्योभन्दा पहिला नेपाली हो होइन।
यहाँले भने जस्तै 4 जात 36 वर्णको एउटा फुलबारी हो भनेर भनिएको नेपाल, अब त्यो फुलबारी र माला होइन, जुन माला चाहिँ उनेर लगाउनु पर्नेमा यो माला चुडाल्ने काम भएको भन्ने कुरा यहाँको साङ्केतिक हिसाबमा हामीले बुझ्यौँ। अब भने यहाँ एउटा राम्रो स्रष्टा गीतकार, आफै पनि गीत लेख्नुहुन्छ, कम्पोज गर्नुहुन्छ, सङ्गीतकार आफै, र राम्रो एउटा स्रष्टा कवि, पहिला कवि हुनुभयो, त्यसपछि गीतकार हुनुभयो जस्तो लाग्छ मलाई, अनि त्यसपछि सङ्गीतकार र गायक पनि हुनुभयो।
हजुर, एकदम हो, हो हो हो।
हामी यति बेला भने यहाँको स्रष्टा व्यक्तित्वलाई हामी दर्शक सामु देखाउन चाहन्छौँ। एउटा कविता हजुरको सुनौँ।
यो आमा सम्बन्धी कविता छ, छोटो सुनाउँछु।
हजुर।
आमालाई समर्पण स्वरूप स्वर्गीय मेरो ममतामयी स्वर्गीय मातालाई डेडिकेट गर्न पनि चाहन्छु। देउता हुनुहुन्थ्यो उहाँ यताप्रति। दुनियाँले भन्छ खोइ देउता, दुनियाँले भन्छ खोइ देउता, कहाँ छ देउता, हुन्छ र देउता, के साँच्चै देखिन्छ र देउता? तर म भन्छु मैले देखेको छु देउता। म रुँदा रोइदिने अनि म हाँस्दा हाँसिदिने, म रुँदा रोइदिने, म हाँस्दा हाँसिदिने, मैले जे माग्यो त्यही दिने, मैले जे माग्यो त्यही दिने, मेरो मनको देउता, मैले देखेको देउता, साँच्चै यो धरतीमै एउटा मेरो प्यारो देउता, आफ्नो देउता, मनको देउता, आमा, मेरी आमा, प्यारी आमा, आमा।
आहा, आमा मेरी आमा, मनको देउता, धरतीको देउता, असाध्यै सुन्दर हो।
धन्यवाद।
वास्तवमा पहिलो भगवान आमा र बुवा नै हो, जसले हामीलाई सृष्टि गर्नुभयो उहाँ नै भगवान हो। असाध्यै सुन्दर अभिव्यक्ति, यो यथार्थ पनि हो। र सँगै यहाँ गीत आफै लेख्नुहुन्छ, अघि पनि भन्नुभयो। अहिलेसम्म कति गीतहरू लेखेर यहाँले कम्पोज गर्नुभएको छ, सङ्गीत गर्नुभएको छ?
लेखेको लगभग सबै सङ्गीत गरेको गाएको गरेर 3000 प्लस होला मेरो ख्यालमा होइन। सबै गाएको सङ्गीत गरेको लेखेको, अब साहित्य कृतिका हिसाबले लेखेको चाहिँ मैले झन्डै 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 500 त लेखेँ होला
गीतको शब्द नै, शब्दको कुरा 500 गीतै चाहिँ 500 जति लेख्नुभयो।
गीतहरू 500 जति लेखेको छु।
हजुर
अनि अब साहित्यको कलम, साहित्य अनुरागको कुरा गर्दाखेरि मेरो पहिला मलाई अहिले झट्ट यहाँले सम्झाउनु भयो, मेरो डायरी छ पुरानो, अहिले पनि छ।
हजुर,
अनि त्यहाँ अटो भर्ने चलन हुन्थ्यो, अनि अगाडि अटो भर्ने चलन हुन्थ्यो, अनि दैनिकी लेखिन्थ्यो।
हो, पहिला अटो भर्ने चलन थियो। हजुर हजुर,
त्यहाँ मैले अगाडि सुरुमा लेखाएको छु उद्देश्य भन्नेमा हुन्छ, त्यहाँ चाहिँ के अरे साहित्य सङ्गीत भनेर लेखाएको छु क्या मैले, उद्देश्य होइन, साहित्य सङ्गीत, रुचि साहित्य तथा सङ्गीत भनेर।
उद्देश्यमा। ओके, हजुर हजुर हजुर
र कतिपय गर्दा हेर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने एउटा पाटो ओझेलमा परे जस्तो देखिन्छ। म ओझेलमा परेको होइन, कहिलेकाहीँ जुन एकातिर कतातिर लाइट बढी बलिन्छ बालिदिया हुन्छ नि, त्यो पक्ष देखिने हो, अर्को नदेखिनु भनेको नभएको होइन। त्यसकारण साहित्य अनुराग र साहित्यप्रतिको अलिकति रुझान, अलिकति थोर बहुत दक्षता त्यता पनि छ, अझै पनि छ। म धेरै गीतकारहरूसँग म यसो गरौँ भनेर मैले सल्लाह पनि दिइरहेको हुन्छु। कतिपय सङ्गीतकारको हिसाबले, मिटरको हिसाबले, म साहित्यप्रतिको थोरै अध्ययनका कारणले पनि, पाठक, राम्रो पाठक भएको नाताले पनि मैले यसो गरौँ भनिरहेको हुन्छु गीतमा। त्यसकारण त्यतापट्टि पनि अझै पनि छ होइन। र अर्को कुरा, मैले उपन्यास पनि एउटा लेखेको छु, तर प्रकाशित हुन पाएको छैन अहिले। यो सम्भवतः यो पहिलोचोटि यति बेला होइन, संसारभरिकै माध्यममा मैले पहिलोचोटि यति बेला सञ्चार माध्यममा भन्दैछु।
हजुर हजुर हजुर
त्यो पनि निकाल्नु पर्ने हो, व्यस्तता के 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 यता लाग्यो। अनि मैले कति कविताहरू, व्यङ्ग्य कविताहरू त्यति बेला निकै एउटा व्यङ्ग्यको पनि एकताका एकदम चलन थियो जब बहुदल आयो खास गरी।
हजुर
अनि त्यसकारण त्यसको प्रभावमा अलिअलि हाम्रो चट्याङ मास्टर दाजु होइन, भैरवनाथ रिमालदेखि म एकदम प्रभावित, अनि मदन दाई, हरिवंश दाईहरूसँग त उहाँहरू पनि कवि हो वास्तवमा, राम्रो साहित्यकार पनि हो। अनि त्यसमा मैले त्यहाँनिर पनि मैले तीहरू लेखेका छु सृजनाहरू, र कति कविताहरू फुटकर कविताहरू छन्, तिनीहरू पनि प्रकाशित गर्नुपर्नेछ। र यतातिर अर्को कुरा नाटक पनि मैले साना साना नाटकहरू, लघु नाटकहरू केही लेखेका छु।
हजुर हजुर
र नाटकमा मैले अभिनय पनि गरेर राष्ट्रिय नाटक महोत्सव 2052मा म उत्कृष्ट भएको थिएँ अभिनेता, होइन।
हजुर। कस्तो राम्रो अभिनेता पनि होइन?
अनि प्लस पापदुरीबाट कराउँछ भन्ने टेलिसिरियलमा गोपालराज मैनाली श्रद्धेय अग्रज कलाकार, उहाँ अहिले हुनुहुन्न हामी माझ।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारी कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ सङ्गीतकार, गीतकार, गायक, असाध्यै सशक्त गायकका रूपमा सबैले चिन्नुभएको छ नरहरि प्रेमी। फेरि पनि उहाँलाई हाम्रो यस कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई। अब हामी सङ्गीतका कुरा गरौँ।
धन्यवाद। एकदमै पृष्ठभूमिमा श्रुति सङ्गीत विद्यालयको बोर्ड देखिरहेछ।
जस्तो हजुर हजुर, सङ्गीत र साहित्यको बिचको सम्बन्ध चाहिँ कस्तो छ?
एकदमै अनुन्यासित सम्बन्ध छ र छुट्याउनै नमिल्ने नहुने भन्ने। आफैमा म त के भन्छु भने सङ्गीत भनेकै साहित्य हो, साहित्य भनेकै सङ्गीत हो। हामी लिन अलिकति होइन गाह्रो हुने भए भएर अनि छुट्याइन्छ नि त होइन, दुईवटा परिवार ल तिमीहरू छुट्टै यता उता हामी भनेर त के हो त सम्हालिन, त्यो म्यानेजमेन्ट अब धेरै हुँदै जाँदाखेरि भनेर मात्रै हो।
हजुर
त्यस्तै चाहिँ साहित्य सङ्गीत यति फराकिलो यति विशाल छ कि त्यो एकै ठाउँमा हुँदाखेरि अलिकति त्यो सम्हालिन अर्थात् भनौँ न विकास गर्नलाई सजिलो होस् भनेर मात्रै छुट्याएको, नभए साहित्य सङ्गीत भनेको एउटै हो। किन त भन्दा नङ मासु होइन, सबै एउटै हो। नङ मासु भन्दा पनि दुईवटा जस्तो देखिन्छ, तर किन त भन्दा जुन साहित्यमा एउटा जुन हामीले साहित्य वाचन गर्दाखेरि पनि लयात्मक तरिकाले वाचन गर्छौँ नि होइन, नभए भने त्यसको त्यो सुन्दरतै हराउँछ।
हजुर,
त्यो लयात्मक जुन तरिकाले जुन एउटा निश्चित दायरामा ड्युरेसन उ गरेर गर्छौँ त्यो नै के हो त, त्यो ताल हो होइन, त्यो नै निश्चित समय भनेको ताल हो। अनि त्यसलाई जुन एउटा लय मिठास प्रवाह दिन्छौँ त्यो सङ्गीत हो होइन, सुर हो। र सुर र ताल मिलेपछि सङ्गीत बन्छ। त्यसकारण साहित्य भनेको त सङ्गीतै रहेछ। र अब अर्को कुरा सङ्गीतमा हामीले होइन साहित्य भनेको सङ्गीत मैले जस्टिफाई गरेँ, प्रुभ गर्ने कोसिस गरेँ। अब यता सङ्गीत भनेकै साहित्य किन त भन्दा सङ्गीतमा हामीले नाना नाना गरेर मात्रै त त्यो वास्तवमा त्यसमा पूर्णता हुँदैन। जब त्यसमा शब्द आउँछ अनि बल्ल शब्द ब्रह्म भन्छ के होइन, शब्द देव, शब्दलाई भगवान भनिएको छ।
शब्द चाहियो, शब्द आउनु पर्यो। हो,
त्यो शब्द ब्रह्मको आराधना जब धुनबाट लयकारिताबाट हुन्छ अनि त्यो बल्ल सङ्गीतले पूर्णता पाउँछ। त्यसकारण शब्द के साहित्य बिना सङ्गीत पनि अर्थात् पूर्णता हुँदैन। र अर्को कुरा नाना नाना गर्नु पनि त्यो पनि शब्द हो एउटा, त्यो पनि भन्छु म। त्यो जुन त्यसको लय आउँछ त्यो सङ्गीत हो। त नाना नाना गर्दाखेरि पनि त होइन शब्द हो, किनकि हरेक आवाज नै शब्द हो र हरेक आवाज नै नाद हो अर्थात् सङ्गीत हो होइन।
त्यो शब्द हो। हजुर हजुर
हामीले सङ्गीतका हामी साधक पुजारी भएर हामीले ओम नाद ब्रह्मणे नमः भन्छौँ होइन, भनेको नाद रूपी ध्वनि देवतालाई म नमन गर्दछु होइन।
हजुर हजुर।
नाद भने भन्दै किन शब्द आयो नि त होइन। त्यसकारण सङ्गीत र साहित्य भनेको एउटै कुरा हो। र यति बेला साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन होइन, साहित्य सङ्गीत र कला विहीन मान्छे पुच्छर र सिङ नभएको पुङ्नो पुच्छरवाला मान्छे त्यस्तो पशु जस्तो देखिन्छ, तर त्यो पनि सिङ र पुच्छर नभएको भने चाहिँ यो सबै एउटै चिज हो। हामीले एउटा कुन पाटोबाट यताको पाटोबाट हेर्दा सङ्गीत देखियो, यताको साहित्य देखियो, अब मिलाउँदाखेरि एउटै हो।
यहाँको लामो 30 वर्षको यो सङ्गीत क्षेत्रको अनुभव होइन को आधारमा अहिले जुन वर्तमान अवस्थासम्म आइपुग्दाखेरि सङ्गीतको अवस्था चाहिँ कस्तो छ?
सङ्गीत राम्रो राम्रो प्रश्न। हामी सुरुदेखि सुन्दै हेर्दै आछौँ होइन, सानैदेखि म त सङ्गीतप्रति एकदमै लगाव भने नि साहित्यप्रति पनि। अनि गर्दै आउँदाखेरि सङ्गीतको खोलोतिर अलिक बढी बगियो, बग्ने कोसिस गर्यो। तर सँगसँगै यता बगिरहँदा पनि उता अर्को खोलो पनि देखेँ, साहित्यको खोलो पनि देखिरहेको हुन्छु म त्यहाँ बेला बेलामा त्यहाँ पनि नुहाउँछु, तर बढी प्रभावित यता भएर मात्रै।
हजुर हजुर
तर पनि यता बगिरहँदा पनि त यहाँ पनि त म अहिले अघि भने नि त साहित्यका कुराहरू आउँछन्, शब्दका कुराहरू आउँछन् होइन, कस्ता कस्ता शब्दहरू प्रयोग भएका छन् सङ्गीतमा। यो मैले किन जोडेको भने शब्दले एउटा त लयले शब्दलाई न्याय दिन्छ हैन, लयले शब्दलाई जोगाउँछ, राम्रा शब्दहरूलाई, राम्रा शब्दमा चाहिँ राम्रो धुन हैन भनेको राम्रो सङ्गीत जोडियो भने त्यो शब्द जग जग बल्न थाल्छ, त्यसको आन्तरिक गहिराई देखिन थाल्छ, महसुस हुन थाल्छ, छताछुल्ल भएर हैन रुझाउँछ हामीलाई हैन, र त्यो हिँड्न थाल्छ, डुल्न थाल्छ, कुद्न थाल्छ। एउटा अर्को पाटो, यदि शब्द सङ्गीत राम्रो छ तर शब्द नराम्रो, नालायक हैन, खराब शब्द भइदियो भने त्यसले फेरि सङ्गीतलाई डुबाइदिन्छ पनि हैन, र शब्द राम्रो भइदियो भने सङ्गीत ठिक ठिकै हुँदाखेरि पनि त्यसले तानेर लगेको अवस्था पनि छ। त्यसकारण पनि फेरि दुइटै एउटै चिज हो र अनुनासिक सम्बन्ध छ, मैले यसरी जोडेँ। र यो अहिले मैले किन भनेको त भन्दा कतिपय शब्दका कारणले शब्दको दारिद्रता हैन, हामी अलिकति साहित्य विशेष हैन यो उसमै भएको भएर पनि शब्दप्रतिको दारिद्रता, गरिबीपन हैन, अर्थात् चाहिँ हेलचेक्राइले गर्दा सङ्गीतलाई अलिकति धुमिल बनाएको, अर्थात् सङ्गीत भनौँ न केही हो कस्तो कता बाटो बिरायो कि भन्ने जस्तो पनि कतिपय खण्डमा अवस्थामा त्यो महसुस भइरहेकै हो।
हजुर।
तर त्यस बावजुद पनि म के भन्छु भने ए बाबा, भेल आउँदाखेरि भेलले नराम्रो कुरा पनि ल्याउँछ, राम्रो कुरा पनि बगाएर ल्याइरहेको हुन्छ हैन। कस्ता राम्रा राम्रा सालका काठहरू हामीले छोपेको याद छ कि हाम्रो घरको खोलोमा आउँदा पहाडी भेलमा हैन, त्यही काठ।
हजुर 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 हजुर। निकै राम्रो प्रसङ्ग पनि यहाँले उठाउनु भयो होइन। तर अब हामी अलिकति सङ्गीततिर नै लागौँ। यहाँको पछिल्लो समय निकै चर्चित भएका गीतहरू धेरै छन्, त्यसमध्ये हाम्रो दर्शकहरूलाई थोरै गाएर सुनाइदिनुहोस् न।
थुप्रै गीतहरू छन् श्रोता दर्शकहरूले मन पराउनु भएको। यति बेला मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने।
असाध्यै सुन्दर।
Thank you.
जस्तो यहाँले सङ्गीतको प्रभाव, गीतको प्रभावका कुराहरू गरिरहँदा एउटा समय चाहिँ कस्तो समय पनि आएको थियो भने समय सापेक्ष जनबोली र सबैले भोगेका पीडाहरूका शब्दहरूले चाहिँ एउटा समयमा क्रान्ति पनि ल्याएको थियो होइन, क्रान्ति नै ल्याएको थियो नि। त्यस्ता खालका गीतहरू पनि अहिले पछिल्लो समय पनि आएका छन्। उदाहरणको लागि पशुपति होइन, Pashupati शर्माको चाहिँ नेपाल पनि यहीँ, जापान पनि यहीँ, सब अमेरिका यहीँ, त्यो गीतले चाहिँ अब सुन्नमा आएको कुरा म यहाँबाट नै उत्तर पाउन चाहन्छु।
Pashupati Sharma मलाई अमेरिका
त्यो गीत रिलिज भएपछि लाखौँ लाख नेपालीहरू देश छोडेर के अरे बाहिर गएकाहरू नेपाल फर्किएको अवस्था, त्यो एउटा लहर लिएर आएको अवस्थाको कुराहरू पनि आएको थियो। भनेपछि यो खास गरेर चाहिँ सङ्गीतले मान्छेलाई पार्ने प्रभाव र त्यसले दिने एउटा सामाजिक जुन एउटा परिवर्तन छ नि, त्यसको बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
एकदम पनि सङ्गीत त सुसूचित समाजलाई सुसूचित गर्ने सबैभन्दा उत्तम माध्यम हो, अर्थात् प्रस्तुतिको सबैभन्दा सुन्दर माध्यम भनेकै सङ्गीत हो हैन, जसबाट कुनै तरिकाले भनौँ न कन्भिन्स गर्नु नसकिएको, चित्त बुझाउन नसकेको सङ्गीतको माध्यमले बुझाउन सकिन्छ। सङ्गीतले मोटिभेट गर्न सकिन्छ, उत्प्रेरित गर्न सकिन्छ, पक्कै पनि त्यो भएको हो। त्यसकारण मैले जहिले पनि भन्छु सकारात्मक सन्देशमूलक हैन गीतहरू हामीले चाहिँ सकेसम्म त्यस्तो प्रस्तुतिहरू दिनुपर्छ र माया प्रेमकै गीत किन नहोस् त्यसमा चाहिँ सन्देश कसरी कुनै तरिकाले जोडिएको होस्, अर्थात् चाहिँ नकारात्मक भाव जाने हैन, म मर्छु झुन्डिन्छु हैन तिम्रो उसमा भन्ने यस्ता खाले सङ्गीत सिर्जना भनेको अपराध हो भन्छु म वास्तवमा हैन। तिम्रो कारणले म यति दुखी भएँ, तर म दुःख देखाउन मिल्छ। यहाँनिर साहित्यका सर्जकहरूले पनि बुझ्नुपर्ने कुरा, दुःख देखाउन मिल्छ हैन, तर समाधान भनिदिनुपर्छ हैन, जहिले पनि उपाय देखाउनु पर्यो हैन, उपाय त छ नि त हैन, सम्भावना देखाउनु पर्यो, आशा देखाउनु पर्यो।
उपाय देखाउनु पर्यो, उपाय देखाउनु पर्यो, सम्भावना देखाउनु पर्यो, आशा देखाउनु पर्यो।
समस्या हुन्छ, सङ्गीत भनेको त्यसलाई उजागर गर्ने हो, समस्याहरूलाई हरेक चिज समाजमा भएका विभिन्न कुराहरूलाई प्रस्फुटित गर्ने सशक्त माध्यम हो भन्दैमा निराशावादी हैन, अनि भनौँ न वितृष्णा फैलाउने खालका, अराजकता ल्याउने खालका होइन प्रस्तुति भनेको आफैमा अपराध हो र त्यो चाहिँ पाप हो भन्छु म। जस्तो मैले एउटा एक्जाम्पल दिन्छु, एउटा गीत थियो होइन मर्स्याङ्दीमा, यहाँ अहिले सन्दर्भ साहित्यसँग पनि जोडिएको छ। के गीत थियो भने एउटा हाम्रा मित्र हुनुहुन्छ, मर्स्याङ्दीमा फुल बगाम भो, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो भन्ने गीत होइन, चिरिङ्ग भएन। अब यस्तो मान्छेहरू तनावमा टेन्सनमा भएको बेलामा यस्तो गीत सुन्यो भने के गर्छ, त्यसले उसलाई मर्न, सुसाइड गर्न प्रेरित गर्छ।
सुसाइड गर्ने प्रेरित गर्छ,
भनेपछि त अपराधी हो नि त्यो सिर्जना गर्ने व्यक्ति। यो मैले कोही प्रसङ्ग भने होइन, जो कोही पनि। त्यसकारण हामी कलाकार भनेको त समाजलाई ऐना देखाउने हो, समाजलाई सुधार्ने हो, समाजलाई राम्रो सन्देश दिने हो, जोगाउने हो।
जोगाउने हो समाजलाई।
समाजलाई जोगाउनको लागि कला हो। हामीले कलाकार होइन योगदान दिएछौँ भन्ने हामी चाहिँ खोज्ने, राष्ट्रले केही गरेन भन्ने, अनि विकृतितर्फ डोर्याउने खालका सृजना हामीले प्रस्तुत गऱ्यौँ भने कसरी योगदान दिएछौँ? हामी त कारवाहीको भागीदार, हामी त जेल जानुपर्छ त्यस्तो सृजनाका लागि। यहाँ अलिकति कडा सुनियो होइन, उहाँ कुनै सम्बन्धित व्यक्तिलाई भने होइन, तर मैले के दिएको थिएँ भने सोलुसन, यस्तो हुनु हुँदैन, यस्तो सिर्जना भनिरहँदा त्यो के हुन सक्थ्यो त होइन।
हजुर।
प्रेममा चाहिँ एउटा चाहिँ के ट्रेजेडी भयो होइन दुईजना बिचमा, र त्यो गीत सिर्जना भएको होइन। मर्स्याङ्दीमा फुल बगाम भयो, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाउँ। त्यसको साटो यस्तो हुन सक्थेन र, के यस्तो हुन सक्थेन र, कस्तो त भन्दा मर्स्याङ्दीमा पुल बनाम भयो होइन, मर्स्याङ्दीमा पुल बनाम भयो, सँगै बाँच्न नपाउँदैमा के भयो र निर्माया, राम्रै काममा चासो लगाम भयो।
भइहाल्यो।
गजब भएन होइन? ठिक छ, विभिन्न कारणले होइन धोका खाएँ मैले, केही छैन, म पुल बनाउँछु अब होइन। त्यो अब म चाहिँ आफ्नो अर्थात् मेरो जिन्दगीको पुल बनाउँछु, मेरो तनावलाई होइन हृदयसँग जोड्ने पुल बनाउँछु, अनि त्यो हृदयले त्यो तनाव चाहिँ रिलिज गरिदिन्छ, अनि म राम्रो काममा चासो लगाउँछु, समाज सेवा गर्छु होइन, बिहा गर्दिनँ तिम्रो लागि, म बस ब्रह्मचारी बनिदिन्छु, सेक्रिफाइस गर्छु। त्यो चाहिँ त्याग समर्पणै हो नि त, त्याग गरिदिन्छु तिम्रो लागि, त्याग जिन्दगी त्याग गर्दिनँ तिम्रो लागि, मैले मेरो इच्छा त्याग गरिदिन्छु, तर म त्यो त्याग बापत मैले समाजलाई राम्रोसँग दुखी गरेको सेवा गर्छु।
त्याग समर्पण चाहियो।
र त्यो जुन प्रेममा मैले पाउनुपर्ने आनन्द थियो तिमीसँगको आनन्द, त्योभन्दा कयौँ गुणा आनन्द म चाहिँ दुखी बुढाबुढी वृद्ध वृद्धा अनाथहरूको सहयोग गरेर त्यो आनन्द मैले लिन्छु होइन। ठिक छ, तिमीलाई धन्यवाद, कम्तीमा होइन म समाज सेवामा लाग्ने भएँ, मैले चाहिँ म सन्त हुने भएँ, म आध्यात्म चिन्तनमा जाने भएँ। यो आखिर व्यर्थ त रहेछ नि यो दुनियाँ, दुई दिनको मायाजाल, माया प्रेम भनेको आखिर हिजो छ आज छैन, जस्तै जे भए पनि होइन। भोलि तिमी मसँग 10 वर्ष भए पनि फेरि 20 वर्षपछि 50 वर्षपछि आखिर एकजना छुट्टिने नै हो, त्यो आजै छुट्टियो, thank you, thank you so much, धन्यवाद प्रभु, अब म राम्रो काममा चासो लगाउँछु भनेर गर्दाखेरि के हुन्छ?
असाध्यै सुन्दर हुन्छ, सकारात्मक आउनु।
त्यस्तो हो साहित्य हुनुपर्ने भनेको, मेरो धारणा त्यस्तो छ।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ।
सबको जय होस्।
जाँदा जाँदै यहाँ भर्खरै विदेश भ्रमण पनि गरेर आउनुभयो र सुरुमै हामीले कुरा गऱ्यौँ।
हो
अब नेपाली गीत सङ्गीतलाई विश्व बजारमा कस्तो खालको उपस्थिति लिएर उभिएको छ?
एकदम। अहिलेको यहाँले सुरुमै पनि भन्नुभएको थियो, हामी भियतनाम, कम्बोडिया र थाइल्यान्ड अहिले पछिल्लो मेरो टुर, यद्यपि म थुप्रै अरू देशहरू पनि पहिला गइसकेको छु। यति बेला सङ्गीत त्यही इन्टरनेसनल एचिभमेन्ट एवार्ड प्लस हामी म्युजिक फर टुरिज्म होइन, अनि त्यसपछि इन्टरनेसनल म्युजिक एक्सचेन्जको बारेमा स्टडी गर्न पनि र केही कन्फरेन्सहरूमा भाग लिन पनि हामी गएका थियौँ। भने जस्तो भियतनाम र हाम्रो कम्बोडियामा कन्फरेन्स होइन, त्यस सम्बन्धमा कन्फरेन्स त्यहाँको विदेशीहरूसँग र एनआरएन दाजुभाइहरूको सहभागितामा आयोजनामा त्यो हामी भाग लिएर आयौँ। भने थाइल्यान्डमा चाहिँ इन्टरनेसनल एचिभमेन्ट एवार्ड सेरेमनीमा त्यहाँ एवार्डमा सरिक भएर त्यहाँ पनि हामी भेट्यौँ र नेपाली सङ्गीतको बारेमा कुरा गऱ्यौँ। नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा हेर्ने दृष्टिकोण, हेर्ने नजरिया कस्तो छ त्यो पनि हामीले बुझ्यौँ। जस्तो भियतनाम र कम्बोडियामा नेपालीहरू न्यून हुँदो रहेछ, नगन्य थोरै हुनुहुन्छ, कम्बोडियामा अलिक बढी हुनुहुन्छ, भियतनाममा त अझ कम हुँदो रहेछ। तर उहाँहरूको बिचमा पनि हामीले नेपाली गीत गाउँदा wow it's amazing होइन, होइन अमेजन भनौँ न एकदम फ्यान्टास्टिक होइन, गजबको बाफरे यस्तो तपाईँको सङ्गीत यस्तो राम्रो हुँदो रहेछ भने कम्बोडियामा कतिपय हाम्रोसँग मिल्दोजुल्दो पनि रहेछ होइन भन्ने कुरा भयो। गर्दाखेरि हामीले जहाँ गीत गायौँ त्यहाँ पनि यत्तिकै पनि उनीहरू नबुझे पनि नाचे, इन्जोय गरे। भनेपछि हामीले, मलाई के लाग्यो भने हामीले त्यहाँ पुर्याउन सकेका रहेछौँ। हामी पुग्यौँ, उनीहरू नाचे नि त, हामीले उनीहरूलाई सुनायौँ अनि उनीहरूले इन्जोय सुने नि त। नसुनाएको भए, हामी नपुगेको भए त सुन्थेनन् नि, या अर्को कोही व्यक्ति नपुगिदिएको भए अर्थात् भोलि नपुग्ने हो भने त फेरि हुन्छ। त्यसकारण हामीले नेपाली सङ्गीतको विकास विस्तारमा अझ अन्तर्राष्ट्रिय हिसाबले अझ फैलाउने प्रति चासो लिएर नेपाली समुदायमा मात्रै होइन, हामीले विदेशी समुदायमा पनि यसलाई प्रचार प्रसार गर्न थाल्यौँ भने भोलिको दिनमा उनीहरूले बुझ्ने कोसिस पनि गर्छन्, अरे यस्तो रमाइलो होइन होइन नाचौँ न छम्म छम्म भनौँ न मेरो गीत चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा भनेर मैले मेरो चलचित्रको, मैले गाएको राजा रानी चलचित्रको गीत हो।
हजुर। ए हजुर।
मैले यो गीत गाएँ, उनीहरू नाचिरहँदाखेरि त उनीहरूलाई रमाइलो लागेपछि त बिस्तारै बिस्तारै अनि अरूहरूले पनि गाउन थाल्छन्, के रहेछ त चिपक चिपक भनेर उनीहरूले होइन रानीजीको तस्बिर के रहेछ त यो नेपालीमा, अनि उनीहरू नेपाली भाषाप्रति जिज्ञासु बन्दै जान्छन्, सँगसँगै साहित्यतिर पनि उनीहरूको झुकाव हुने भयो।
हजुर। हजुर।
अनि त्यसपछि त्यही अनुसारका हाम्रो साहित्यहरू होइन, how to learn Nepali होइन भनेर हामीले त्यो चिज इङ्ग्लिस भनौँ न दुई भाषा अथवा त्यहाँको के भाषा छ गरेर यी चिजहरू पनि साहित्यलाई पनि त्यसरी विकास विस्तारमा लाने होइन, अन्तर्राष्ट्रियकरणतिर जोड दिने, सङ्गीतलाई पनि गयो भने एक्कासी त्यो गीत सुन्छ अनि के रहेछ होइन, रेशम फेरिरी रेशम फेरिरी, यो पपुलर छ, यो संसारभरि थाहा छ होइन।
हजुर। मैले यही प्रसङ्ग पनि जोड्दै थिएँ। हजुर। पपुलर छ। हजुर।
अनि उसले चाहिँ कतिपयले भने हामीलाई, म चाहिँ एकचोटि कोरिया जाँदाखेरि अनि मेरो कोरियनहरूकै टोटल कोरियनको प्रोग्राममा मैले गीत गाएको होइन, नाचे सबैले, इन्जोय गरे।
हजुर। अँ अँ।
अनि मैले दुई तिनजनालाई सोधेँ, you know about this song, meaning of this song भनेको, या रेशम मिन्स भनेर तिनीहरूले त्यो भन्न थाले क्या सबै, फेरि उडेर जाउँ कि भनेर फ्लाइङ यहाँ आउँ कुरा गरेँ कि।
हजुर।
अनि कसरी थाहा भयो त तपाईँलाई भनेको, उसले भन्यो हामीले गीत सुन्यौँ, इन्जोय गऱ्यौँ, अनि के रहेछ त भनेर सोध्यौँ नेपाली दाजुभाइलाई रे होइन, अनि गुगल सर्च गऱ्यौँ रे होइन।
अँ अँ।
अहिले त गुगलले hey Google what is the meaning of रेशम फ्री भन्यो भने उसले त भनिदिन्छ क्या त्यहाँ होइन।
अँ अँ। भनिदिन्छ। अँ।
त्यस कारण यस्तो सजिलो छ, हामीले लानु पऱ्यो के त्यहाँ साहित्य गयो, जानु पऱ्यो पहिला। साहित्य गयो भने त्यो साहित्यकै सङ्गीत रहेछ, यसको सङ्गीत खोज्छ मान्छेले रिलेटेड होइन, के रहेछ त सङ्गीत। अनि सङ्गीत गयो, सङ्गीत जाँदा यी सङ्गीतले साहित्यलाई तान्यो। मैले त्यही भएर एउटै चिज हो, यसरी मिलेर जानुपर्छ।
हजुर। हजुर।
त्यो चाहिँ जस नेपाली सङ्गीतप्रति राम्रो धारणा छ, नेपालप्रति राम्रो धारणा छ, हामीले विश्लेषण गर्न सक्नु पऱ्यो। कतिपय ठाउँमा नेपाल भनेकै हामीले बुझाउन सकेका रहेनछौँ होइन, हाम्रो राष्ट्रिय स्तरबाट नेपाल चिनाउन सकेका छैन। You know Mount Everest, yeah Nepal अनि भनेपछि नेपाल भनेको माउन्ट एभरेस्टको देश हो। You know Lord Buddha, yeah Buddha. अब उनीहरूलाई थाहा छैन नेपाल is the होइन birth place of Lord Buddha. Oh so wow भन्छ उनीहरूले, म पनि जान चाहन्छु।
यसको तात्पर्य यहाँले सङ्गीत लिएर जाँदाखेरि पनि नेपाललाई जुन जुन ठाउँमा चिनाउनु पर्ने, जुन जुन कुराले चिनाउनु पर्ने, त्यो चिनाउने क्रम असाध्यै न्यून छ, यसलाई विस्तार गर्न पर्छ भन्ने नै रह्यो।
त्यसका
र अन्तिममा जाँदा जाँदै यहाँ प्रशिक्षक हुनुहुन्छ, यहाँ गुरु हुनुहुन्छ र श्रुति सङ्गीत विद्यालयमा लामो समय धेरै विद्यार्थीहरूलाई यहाँले प्रशिक्षण दिनुभएको छ, सङ्गीत सिकाउनु भएको छ, टप लेभलका गायक गायिकाहरू उत्पादन गर्नुभएको छ र अब आउने नयाँलाई पनि यहाँले सिकाइरहनु भएको छ। अन्तिममा के भन्नुहुन्छ विद्यार्थीहरूलाई अथवा नयाँ सङ्गीतमा आउन चाहनेहरूलाई, गरिरहनु भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा त अब गुरुको सवालमा गुरु भनेको होइन अँध्यारोबाट उज्यालोतर्फ होइन, अँध्यारोलाई हटाएर उज्यालो प्रकाश दिने भनिन्छ। म आफूले आफूलाई गुरु भन्दा नि मैले त विद्यार्थी नै भन्छु होइन। र सङ्गीतमा सङ्गते इति सङ्गति सङ्गीत भएको हो, सङ्गतबाट नै सङ्गीतमा सङ्गत चाहिन्छ होइन। जस्तो तबला बजाउने हुनु पऱ्यो, मादल बजाउने, हार्मोनियम बजाउने, गाउने सबै जोडेपछि बल्ल सङ्गीत हुन्छ कि होइन।
हजुर हजुर
गीतम वाद्यम तथा नृत्यम तरै सङ्गीतम उच्यते होइन पनि भनिन्छ।
हजुर
शब्द सङ्गीत र स्वरको त्रिवेणी गीत होइन भने जस्तै त्यो सबै जोडिन्छ, सङ्गत हो। म गुरुभन्दा पनि मैले जस जानेको कुरा मैले सिकाउने कोसिस गर्छु, धेरैले मलाई गुरु मान्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। धेरैलाई एउटा माध्यम बनियो, गुरु भनेको वास्तवमा माध्यम हो, पुल हो होइन। र म त्यो जहाँसम्म आफ्नो तर्फबाट म इमान्दारीपूर्ण तरिकाले सिकाउने बुझाउने कोसिसमा रहन्छु, एकदमै भनौँ न समर्पित भएर, डेडिकेटेड भएर। र जहाँसम्म विद्यार्थीहरू पनि भनौँ न संयोगले राम्रा राम्रा विद्यार्थीहरू श्रुतिको हुनुहुन्छ, श्रुतिमा इन्भल्भ भएको हुनुहुन्छ। र विद्यार्थी हामीले राम्रो बाटो एउटा गुरुले, एउटा इन्स्ट्रक्टरले राम्रो वे देखाइदियो भने र विद्यार्थीले त्यसमा हिँड्ने कोसिस गर्यो भने सफल भइन्छ। त्यस अर्थमा खुसी लाग्छ एउटा चाहिँ शिक्षा दान गर्न पाउनु भनेको शिक्षा दान पनि महादान हो, होइन? शिक्षा दान गर्न पाइएछ श्रुति सङ्गीतको माध्यमले, होइन? एउटा त व्यावसायिक रूपमा दुईवटा कुरा, एउटा व्यावसायिक रूपमा पनि धेरै सफल हुनुहुन्छ आज, होइन? उहाँहरूको मेहनत हाम्रो मार्गदर्शन हो, खुसी लाग्छ। तर त्यति मात्र होइन, सङ्गीत भनेको सबैका लागि हो र यो पनि अहिले हामीले भन्न जरुरी छ, यो लानु जरुरी छ पब्लिकमा, सङ्गीत सबैका लागि, सबैका लागि सङ्गीत। किनभने जीवन नै सङ्गीत हो, सङ्गीत नै जीवन हो। जीवनमा पनि व्यवस्थापन चाहिन्छ, सङ्गीतमा पनि व्यवस्थापन चाहिन्छ। सङ्गीतको राम्रो व्यवस्थापन भयो भने जीवन व्यवस्थित हुन्छ। किनभने मैले भन्छु, जस्तो हामीले रियाजको क्रममा ओम गर्ने अभ्यास मैले भनिरहेको हुन्छु, होइन? म स्वरलाई लामो समयसम्म अडाइरहन्छु, हल्लिन काँप्न दिन्न र मिठो पार्दै लानेछु भन्छु मैले। त्यो एउटा चाहिँ प्र्याक्टिसको, हिलिङको, मेडिटेसनको प्रोसिड्युर छ। त्यो लामो समयसम्म अडिनु भनेको लामो आयु बाँच्नु हरेक व्यक्ति चाहन्छ। लामो आयु बाँचेछ तर स्वस्थ र होइन विचारमा अडिग, कर्ममा अडिग होइन हुनु पनि जरुरी छ सफल हुनका लागि। यो पनि त्यसमै पऱ्यो, यसको सिम्बोलिक मिनिङ। र मिठो पार्दै लानेछु भनेको मतलब स्वरलाई मिठो पार्नु भनेको बाणीलाई पनि मधुर बनाउनु र मधुर बाणी भएकै मान्छे समाजमा बिक्ने हो, समाजमा टिक्ने हो, होइन?
हजुर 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 हजुर।
उसबाट दुनियाँले केही सिक्ने हो, होइन? त्यसकारण सङ्गीत सबैका लागि। अरूले पनि धेरै जुन प्रत्यक्ष सङ्गीतलाई व्यावसायिक रूपले नलिकन अन्य विधामा, अन्य क्षेत्रमा हुनु।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो गीतकार, संगीतकार, गायक स्रष्टा नरहरि प्रेमी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।